म गजल सुरु गर्न गइरहेको छु। छोरा छोरीको निम्ति जहर पिएका यिनै हुन् मेरा बा। छोरा छोरीका निम्ति जहर पिएका यिनै हुन् मेरा बा। 35 वर्ष विद्यालयमा शिक्षा दिएका यिनै हुन् मेरा बा। छोरा छोरीका निम्ति जहर पिएका यिनै हुन् मेरा बा। कोही लाहुर गए, कोही परदेश गए सहरका रमझम। कोही लाहुर गए, कोही परदेश गए सहरका रमझम। गाउँमै समाजसेवा गर्न अल्झिएका यिनै हुन् मेरा बा। गाउँमै समाजसेवा गर्न अल्झिएका यिनै हुन् मेरा बा। पढाएर विद्यार्थीलाई पाठ कहिले आएन सहर पस्ने आँट। पढाएर विद्यार्थीलाई पाठ कहिले आएन सहर पस्ने आँट। त्यसैले गाउँकै झुपडीमा रमाएका यिनै हुन् मेरा बा। त्यसैले गाउँकै झुपडीमा रमाएका यिनै हुन् मेरा बा। घाँसको भारी बिसाई उकाली ओह्राली गर्दै विद्यालय जाँदा, घाँसको भारी बिसाई उकाली ओह्राली गर्दै विद्यालय जाँदा सुकिला लुगाभित्र पसिनामा रुमल्लिएका यिनै हुन् मेरा बा। छोरा छोरीका निम्ति जहर पिएका यिनै हुन् मेरा बा। सङ्घर्ष र त्याग विशाल पुस्तकालयको पुस्तकमा पनि अट्दैन मेरा बाको। सङ्घर्ष र त्याग विशाल पुस्तकालयको पुस्तकमा पनि अट्दैन। कक्षा 8मा पढ्दै गर्दा आमा गुमाएका यिनै हुन् मेरा बा। छोरा छोरीका निम्ति जहर पिएका यिनै हुन् मेरा बा। 35 वर्ष विद्यालयमा शिक्षा दिएका यिनै हुन् मेरा बा। सबैभन्दा प्रिय परिचय हो मेरो जीवन सरको छोरा। सबैभन्दा प्रिय परिचय हो मेरो जीवन सरको छोरा। बाउको नामले छोरा चिनाएका यिनै हुन् मेरा बा। छोरा छोरीका निम्ति जहर पिएका यिनै हुन् मेरा बा। बाबु, बाबु फल फलेपछि फलेको हाँगो निहुरिन्छ भन्दै, बाबु फल फलेपछि फलेको हाँगो निहुरिन्छ भन्दै सबैलाई आदर सत्कार गर्न सिकाएका यिनै हुन् मेरा बा। छोरा छोरीका निम्ति जहर पिएका यिनै हुन् मेरा बा। मलाई जन्म दिने, कर्म दिने, सत्मार्ग देखाउने मेरो भगवान। मलाई जन्म दिने, कर्म दिने, सत्मार्ग देखाउने मेरो भगवान। शरीर दाउरिएका, अनुहार चाउरिएका यिनै हुन् मेरा बा। छोरा छोरीका निम्ति जहर पिएका यिनै हुन् मेरा बा। 35 वर्ष विद्यालयमा शिक्षा दिएका यिनै हुन् मेरा बा। शरीर दाउरिएका, अनुहार चाउरिएका यिनै हुन् मेरा बा। धन्यवाद। एउटा संयोग मिल्यो आज, यो आज भर्खर हिजो र आज मात्रै मैले हाम्रो तीर्थराज ढकाल हाम्रो प्रधानाध्यापकज्यूले बुवालाई जसरी पनि बोलाउनु भनेपछि मैले यो गजल तयार गरेको थिएँ। समय परिवर्तनशील छ। म पहिला बुवासँगै जाँदाखेरि बाबु को हो भन्दा जीवन सरको छोरो हो भन्ने गर्थ्यो। आज म यो ठाउँमा मेरो बुवालाई ल्याउँदा सचित सरको बुवा हो भन्ने एउटा परिचय बनाएको छु। हामीले मेरो बुवालाई जसरी चिन्नु भए पनि मेरो बुबा समुद्र हो, म कुलो हुँ। मेरो बुवा समुद्र हो, म कुलो हुँ। बुबा विशाल धरती हो, म त्यहाँको धुलो हुँ। मेरो बुवा समुद्र हो, म कुलो हुँ। बुबा विशाल धरती हो, म त्यहाँको धुलो हुँ। आज म जसको खुट्टाले यहाँ उभिएको छु, आज म जसको खुट्टाले यहाँ उभिएको छु, म कसरी भन्न सक्छु उहाँभन्दा ठुलो हुँ। मेरो बुवा समुद्र हो, म कुलो हुँ। बुवा विशाल धरती हो, म त्यहाँको धुलो हुँ। 35 वर्ष शिक्षण पेसामा संलग्न भई अहिले रिटायर लाइफ जिरहनु भएको बुवाप्रति आदरणीय बुवाप्रति सम्मान छ। म शिक्षक पेसालाई माया गर्ने, म पूर्व शिक्षक पनि हुँ। म शिक्षण पेसा र शिक्षक दुवैलाई माया गर्छु। त्यसैले मैले अन्तिममा एउटा शिक्षकको बारेमा पनि गजल लेखेको छु। समयको पाबन्दी छ, तैपनि म वाचन गर्ने अनुमति माग्छु। असीम ज्ञानको खानी हो शिक्षक, असीम ज्ञानको खानी हो शिक्षक, सृजनशील स्वाभिमानी हो शिक्षक। आफू जली अरूलाई उज्यालो पार्ने, आफू जली अरूलाई उज्यालो पार्ने निस्वार्थ त्यागी र दानी हो शिक्षक। अन्तर मनको क्लेश पखालिदिने, अन्तर मनको क्लेश पखालिदिने गङ्गाको पवित्र पानी हो शिक्षक। असीम ज्ञानको खानी हो शिक्षक। सुन्दर फुललाई फुलाउने, सुन्दर फुललाई फुलाउने अनुपम बागवानी हो शिक्षक। असीम ज्ञानको खानी हो शिक्षक। सबैलाई सत्मार्ग देखाउने, सबैलाई सत्मार्ग देखाउने अन्तर्यामी र ज्ञानी हो शिक्षक। सृजनशील र स्वाभिमानी हो शिक्षक। हस्, धन्यवाद। जय साहित्य, जय सौभाग्य। विद्यालयको उत्तरोत्तरको प्रगतिको कामना सहित बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।